Nepal.
चिटिक्क परेको तरुनी थानकोट कटाएपछि त्यो कहाँ गएर बस्छ भन्ने कुरो कसैले भगवान्लाई पनि थाहा हुन्न अरे क्या। प्रहरी स्वदस्य मामा भान्जी कहस्य, जब होटलमा पुगेछ अनि खुलस्त रहस्य। पुलिसले सोद्धा मामा भान्जी भनेर बयान दिन्छन्, होटलमा पुगेपछि एउटा मात्रै कोठा लिन्छन्। काठमाडौँबाट श्रीमतीले फोन गर्दा चितवनमा काम छ, चितवनको साथीले फोन गर्दा मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरू कस्तो आराम छ।
गुरुबा दर्शन गरे।
अब टिभीमा कार्यक्रम गर्ने महिलाहरू घुँडा घुँडा आएको लुगा कटाएर छोटो बनाएर फाल्छन्। जब क्यामेराको अगाडि सोफामा बस्नुपर्छ अनि रातो मुख लगाएर सर्प पटाए खुट्टा बटार्न थाल्छन्। पहिला किन छोटाएको, पछि किन लजाएको है। अब मान्छे भए पो आँखा चिम्लिन्छ, मुन्टो मोड्छ। क्यामेराले त आँखा पनि चिम्लिँदैन, मुन्टो पनि मोड्दैन। जति खुट्टा बटारे पनि उसले देखाउन खोजेको कुरो नदेखाइ छोड्दैन। आजकलका केटीहरूको एउटा नयाँ सिद्धान्त छ, लभ गरेको केटासँग बिहे गर्दैन, बिहे गरेको केटासँग लभ गर्दैनन्। किनभने लभ गरेको केटालाई एम्बेसीले भिसा हान्दैन, भिसा नभएको केटासँग बाउ मान्दैन। अनि पुरानो बोयफ्रेन्ड के गर्ने भन्दा हरे कृष्ण हरे राम, गर्मीको मौसममा जाडोको लुगा के काम।
Wow, amazing.
पहिला मेरो उमेर ढल्केको छैन। दोस्रो कुरो अब कुरा
मभन्दा त उमेर ढल्किसक्यो नि त, मैले सोद्धाखेरि त त्यसरी नै हुन्छ नि त।
तपाईँ मेरो उमेर ढल्क्यो भने तपाईँ उमेर नपुग्या। घर घरै हो, श्रीमती श्रीमती हो, बाहिर बाहिरै हो। अब राम्रो केटी केटी हो, त्यही हो नि।
त्यही हो।
मौसम अनुसारको फलफुल, मौसम अनुसारको टनिक त्यही हो। नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिले कसैले कठै नभनेको देश, परदेशको इसारामा प्रदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँछन्, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ।
वाउ, हाम्रो साथमा अफकोर्स कोही न कोही हुने गर्नु नै हुन्छ र आज विशेष गरी एउटा एकदमै रोमाञ्चक कवि हुनुहुन्छ, उहाँलाई हामी कवि भनेर विशेष गरी चिन्ने गर्दछौँ। र I just wanna welcome Shailendraji in our Wo Nepal with Wo Talk. Welcome to the program, sir.
Thank you.
So how is your life going on? कस्तो चलिरहेछ?
अहिले म गाईजात्रा हाँस्य व्यङ्ग्यमा व्यस्त छु, भित्र कार्यक्रम भइरहेछ।
हजुर हजुर।
अब देशमा जस्तो अवस्था भए पनि हाँस्य व्यङ्ग्यबाट अलिकति हँसाउने रमाइलो गर्ने काम भइरहेछ।
सो कवि, त्यो कवितामा नै हास्य व्यङ्ग्य गर्न सकिन्छ नि होला?
मैले त्यही भएर त मैले प्रस्तुत गरिरहेको छु, कविताबाटै गरिरहेको छु। मेरो विषय नै कविता हो।
त्यो स्टार्टिङमा हजुरले त्यो स्टार्टिङमा गर्ने नै हजुर हो कि को होला?
होइन, स्टार्टिङमाबाट होइन, म एउटा आइटम पछि, दुईवटा आइटम पछि म गर्छु होइन।
ओके,
मेरो चाहिँ नि बिच भागमा पर्छ।
ओके ओके। सो देशको तथ्य सत्यलाई I mean रोमाञ्चक तरिकामा एकदम हँसाउने तरिकामा हजुरले प्रस्तुत गर्नुहुन्छ। सो यो हुन्छ नि कम्पोज गर्दाखेरि अलि सजिलो विषय हो कि गाह्रो विषय हो? हामी नर्मल मान्छेहरूलाई त कविता बनाउनु भनेको it's like difficult task.
अनि यो एकदम गाह्रो विषय हो। कविता जस्तो विषयलाई लिएर हँसाउनु पर्दाखेरि गाह्रो हुन्छ। फेरि अरूको त हास्य कलाकार नाटक गर्नेहरूको त ड्रेस हुन्छ, अनि गेटअपहरू हुन्छ, साथीभाइ हुन्छ, विभिन्न क्यारेक्टर हुन्छ। कविको त मेरो त शब्द मात्रै हुन्छ। शब्दको भरमा हँसाउनु मलाई त एकदम गाह्रो पर्छ। हेर्नुहोस्,
ओके, शब्दबाट हामी पनि केही सुन्न चाहन्छौँ, हाम्रो भ्युवर्सहरू पनि हजुरको मुखबाट थोरै भए पनि सुनाइदिनुहोस्।
अब मैले यसपालि दुई तिन किसिमको बनाएको छु। एउटा चाहिँ नि देशको विषयमा चार लाइन भन्न चाहन्छु।
Okay.
इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिले कसैले कठै नभनेको देश, परदेशको इसारामा प्रदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ।
Okay.
हाम्रा बाजेले काशीमा पिण्ड लडाउँछन्, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ।
Oh my God. Like यो अब कस्तो रमाइलो छ कि भन्दाखेरि यति लामो हामी what is photosynthesis भनेपछि त्यही घोक्नु पर्थ्यो नि, यो तपाईँलाई चाहिँ घोक्नु पर्छ कि पर्दैन, कस्तो हुन्छ सिचुएसन? आफसे आफ अटोमेटिकली आइहाल्छ?
होइन, आफ्नो आफ्नो सृजना भएको हुनाले आफ्नो प्रस्तुतिको लागि आफूले तयार गरेको चिजहरू अटोमेटिकली आउँछ समयअनुसार।
Okay
अब त मैले चाहिँ अर्को पक्ष चाहिँ नि अब यङ तपाईँहरू जस्तो एकदम यङ उसको लागि चाहिँ के बनाएको छु भन्नु होला भने,
okay.
आजकलका केटीहरूको एउटा नयाँ सिद्धान्त छ, लभ गरेको केटासँग बिहे गर्दैन, बिहे गरेको केटासँग लभ गर्दैनन्। किनभने लभ गरेको केटालाई एम्बेसीले भिसा हान्दैन, भिसा नभएको केटासँग बाउ मान्दैन। अनि पुरानो बोयफ्रेन्ड के गर्ने भन्दा हरे कृष्ण हरे राम, गर्मीको मौसममा जाडोको लुगा के काम।
Wow, Amazing, this is really amazing. गाई जात्रा भनेको यही रहेछ, बल्ल चाहिँ अझ झन् रोमाञ्चक भएको छ। सो उहाँ चाहिँ अमेजिङ कवि हुनुहुन्छ भन्ने हामीले थाहा पाइसक्यो। यो क्षेत्रमा I mean of course मान्छेले practice make human being perfect भनिन्छ। अफकोर्स तपाईँ प्र्याक्टिस गर्दा गर्दा यति पर्फेक्ट हुनुहुन्छ, मजाले आफसे आफ आइरहेछ। सो कति लङ टर्म ड्युरेसनको यो हजुरको प्र्याक्टिस हो?
होइन, यो मेरो पहिल्यैदेखि प्रस्तुत गर्ने, अब साल सालको बेग्लै बेग्लै हुन्छ नि होइन, त्यसले गर्दा मलाई चाहिँ
लाइक कवि हुनुहुन्छ होइन, मजाले आफै आफै रचना भइहाल्छ होइन। सो कति वर्षदेखि लाग्न थाल्नुभयो भन्न खोजेको?
ए मैले अब धेरै पैसा 2037 सालदेखि म नाटक साटक गर्ने मान्छे। त्यसपछि यो कवितामा चाहिँ गरेको चाहिँ 61 साल भनेपछि अहिले 13-14 वर्ष भयो।
Oh my God, then it's like a गुरुबा दर्शन गरे। So life is all about learning. हामीले ठुलो मान्छेबाट of course we have to learn lots of thing. तपाईँहरूले पनि केही सिक्न सक्नुहुन्छ। एउटा मान्छेलाई हँसाउनको लागि जोकर नै बन्नु पर्दैन, सिर्जना छ भने कविबाट शब्दले पनि झटारो हान्न सक्छ।
शब्दले काफी। तपाईँहरू टेलिभिजनमा प्रस्तोताहरू महिलाहरू हुनुहुन्छ नि, बहिनीहरू, तपाईँहरूको मैले धेरै हेर्छु टेलिभिजनहरूमा, अनि त्यो समस्या मैले बुझेर सानो टुक्रा बनाएको छु, सुनाउँछु है त।
हजुर, ल ओके, स्योर स्योर.
अब टिभीमा कार्यक्रम गर्ने महिलाहरू घुँडा घुँडा आएको लुगा कटाएर छोटो बनाएर फाल्छन्। जब क्यामेराको अगाडि सोफामा बस्नुपर्छ अनि रातो मुख लगाएर सर्प बटाए जसरी खुट्टा बटार्न थाल्छन्। पहिला किन छोटाएको, पछि किन लजाएको है। अब मान्छे भए पो आँखा चिम्लिन्छ, मुन्टो मोड्छ। क्यामेराले त आँखा पनि चिम्लिँदैन, मुन्टो पनि मोड्दैन। जति खुट्टा बटारे पनि उसले देखाउन खोजेको कुरो नदेखाइ छोड्दैन। क्यामेराम्यान पनि त्यस्तै हो। केटी आयो के केटा आयो भने सजेसनमा राख्छन्, केटी आयो भने सोझै ताक्छन्।
Wow, amazing, एकदमै रमाइलो भइरहेछ। तर म चाहिँ त्यस्तो गर्दिनँ है, म चाहिँ झन् I love to wear shirt dress up. मलाई चाहिँ के व्यङ्ग्य हान्नुहुन्छ ल?
होइन, यो पनि यस्तो छ नि त फेरि, एउटा फुल फुलेको राम्रो होइन, बास्ना चलेको राम्रो, केटीहरूलाई अब केटाहरूले व्यङ्ग्य गरेको सुन्दर हुन्छ, त्यो पक्षलाई लिएर मात्रै भनेको। फेरि हाँसी व्यङ्ग्य भन्नाले त्यसलाई गालीको हिसाबले भन्ने होइन, रमाइलोको हिसाबले भनेको हो, त्यसले व्यङ्ग्य होइन।
रमाइलो। ओके, हामी गाई जात्राको यो रमाइलो व्यक्तिसँग छौँ र उहाँले हामीलाई रमाइलो गराइराख्नु भएको छ। So I guess you viewers also enjoy it. अब लाग्न चाहन्छु, अफकोर्स अघिसम्म त उहाँले यो कवि भइसकेपछि सानो सानो फर्ममा त्यो वाचन गर्दा एकदमै रमाइलो भइरहेछ। अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर। वो क्वेसनमा चाहिँ छोटो मिठोमा क्वेसन सोध्छु अनि रमाइलो तरिकाले उत्तर दिनु होला, किनभने ट्रुथ बोल्दाखेरि चाहिँ भाइरल हुन्छ अरे कि। सो I mean फेसबुकमा कति अब तपाईँ पनि उमेर ढल्किसक्यो होइन, उमेर ढल्के पनि फेसबुकमा राम्री राम्री केटी आउँछन् नि, अब आउँछन् प्रोफाइलमा रिक्वेस्ट पनि आउँछ, अनि एक्सेप्ट गरिसकेपछिको स्टार्टिङ उसले गर्छ कि कुरा गर्न सुरु हजुरले गर्नुहुन्छ?
पहिला मेरो उमेर ढल्केको छैन। दोस्रो कुरो अब कुरा गर्न
मभन्दा त उमेर ढल्किसक्यो नि त, मैले सोद्धाखेरि त त्यसरी नै हुन्छ नि त।
तपाईँ मेरो उमेर ढल्क्यो भने तपाईँ उमेर नपुग्या त्यो चाहिँ भन्न मिल्छ है।
ओके, सो कसले चाहिँ फर्स्टमा रेस्पोन्ड, I mean कसले अब रिक्वेस्ट एक्सेप्ट हुन्छ होइन, कसको चाहिँ?
है फोटो हेर्छु, राम्री लाग्यो भने एक्सेप्ट गर्छु, नभए
आमा, यहाँ हेर्न सकिन्छ अब दालमै कुछ काला है हाम्रो देश नेपालमा भनेपछि यस्तै यस्तै हो कि, बुझ्नुभयो होला I guess.
यो बुढाको चरित्र पनि लेखेको छु मैले। चिटिक्क चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो नजानाति थाङकोट कटस्य।
लेख भनिदिनु।
चिटिक्क पर्या तरुणी थाङकोट कटाएपछि त्यो कहाँ गएर बस्छ भन्ने कुरो कसैले भगवान्लाई पनि थाहा हुन्न अरे क्या। प्रहरी सोधस्य मामा भान्जी कहस्य, जब होटलमा पुगेछ अनि खुलस्त रहस्य। पुलिसले सोद्धा मामा भान्जी भनेर बयान दिन्छन्, होटलमा पुगेपछि एउटा मात्रै कोठा लिन्छन्। काठमाडौँबाट श्रीमतीले फोन गर्दा चितवनमा काम छ, चितवनको साथीले फोन गर्यो मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरू कस्तो आराम छ।
This is called amazing point. उहाँले एकदमै रमाइलो गराइराख्नु भएको छ यो वो नेपाल विथ वो कविता सुनाएर। So I guess you viewers are really enjoying it. अनि हुन्छ नि, अब घरमा स्वास्नी हुनुहुन्छ होला, अफकोर्स बाहिरको राम्रो तरुनी साइडमा आइसकेपछि त कहाँ छोडिन्छ होइन, छोडिन्छ कि छोडिँदैन?
अब त्यो चाहिँ के भने घर घरै हो, श्रीमती श्रीमती हो, बाहिर बाहिरै हो, अब राम्रो केटी केटी हो, त्यही हो नि।
त्यही हो।
मौसम अनुसारको फलफुल, मौसम अनुसारको ट्युनिक त्यही हो।
ओके, ट्युनिङ मिलाउनुहुन्छ, जे होस् मिलाउन जान्नुहुन्छ?
जानेको छु
कति पर्फेक्ट हुनुहुन्छ 100%मा दिँदाखेरि?
100%। भगवान् कृष्ण र भुवन केसीभन्दा तलै हो।
Oh my God!
त्यति देखेको छैन।
ओके, सपनामा हुन्छ नि एउटा अनौठो हुन्छ नि, अनौठो खालको सपना देखिन्छ जुन चाहिँ रियल लाइफमा हुँदैन, त्यस्तो खालको सपना हजुरको लाइफ टाइमभरि कुनै त्यस्तो एक्सपिरियन्स छ?
अब धेरै देखाएको छु त्यस्तो त होइन।
एउटा सेयर गरिदिउँ, रमाइलो।
अब सबभन्दा बढी सपना चाहिँ मैले चाहिँ के देख्छु भन्ने होला नि, म चाहिँ नि त्यत्तिकै उडेको कि हावामा उडेको है,
हावामा धेरै वेट छ, कसरी उड्नु भयो?
त्यो अचम्म लाग्ने क्या, त्यस्तो त्यस्तो सपनाहरू देखिन्छ नि त्यो चाहिँ।
Okay. So, all right, he is giving a very much truthful answer. So I'm enjoying it. Hope you viewers are also enjoying it. खानेकुरामा ले चाहिँ हजुरलाई कति म्याटर गर्छ? खानाखेरि हुन्छ नि मलाई यो चाहियो ऊ चाहियो भन्नुहुन्छ कि जे छ त्यसमै सन्तुष्ट हुनुहुन्छ?
म जे छ त्यसमा सन्तुष्ट हुन्छु।
Okay, so that's why you are like a strong man. अनि हाम्रो अन्त्यमा भूकम्प, सरी, बाढी पीडितहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म आफ्नो तर्फबाट मेरो पेन्सन कोषबाट मैले पेन्सन कटाएर दिने निर्णय गरेको छु होइन। अनि हामी संयुक्त रूपमा अफिसबाट धेरैजना मिलेर दिँदैछौँ। अब उहाँहरूलाई चाहिँ नि उद्धार होस्, सरकारले चाहिँ नि बेलामा ध्यान दियोस्, त्यही हो मेरो
सेवा नै धर्म हो, उहाँले धर्म गर्न खोजिराख्नु भएको छ। Of course, finally what you want to say to the viewers of Wow Nepal with Wow Talk भ्युवर्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मलाई हाँस्यव्यङ्ग्य मेरो कृतिहरू रचनाहरू सुनिदिनुहुन्छ र मन पराइदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, ठाउँ ठाउँमा प्रोग्राममा बोलाउनुहुन्छ, त्यसको लागि सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। जय हाँस्यव्यङ्ग्य भन्न चाहन्छु।
Okay, thank you so much everyone for watching this Wow Nepal with Wow Talk. आज हाम्रो माझमा हुनुहुन्थ्यो एकदमै रमाइलो खालको कवि र उहाँले गाई जात्राको केही टुक्काहरू सुनाएर गइसक्नु भयो, सुनाइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। This is Sonika presenting Wow Nepal with Wow Talk. Thank you.
मेरो चाहिँ नि बिच भागमा पर्छ।
Okay. So देशको तथ्य सत्यलाई I mean रोमाञ्चक तरिकामा एकदम हँसाउने तरिकामा हजुरले प्रस्तुत गर्नुहुन्छ। सो यो हुन्छ नि कम्पोज गर्दाखेरि अलि सजिलो विषय हो कि गाह्रो विषय हो? हामी नर्मल मान्छेहरूलाई त कविता बनाउनु भनेको it's like difficult task.
अनि यो एकदम गाह्रो विषय हो। कविता जस्तो विषयलाई लिएर हँसाउनु पर्दाखेरि गाह्रो हुन्छ। फेरि अरूको त हास्य कलाकार नाटक गर्नेहरूको त ड्रेस हुन्छ, अनि गेटअपहरू हुन्छ, साथीभाइ हुन्छ, विभिन्न क्यारेक्टर हुन्छ। कविको त मेरो त शब्द मात्रै हुन्छ, शब्दको भरमा हँसाउनु मलाई त एकदम गाह्रो पर्छ। हेर्नुहोस्,
ओके, शब्दबाट हामी पनि केही सुन्न चाहन्छौँ, हाम्रो भ्युवर्सहरू पनि हजुरको मुखबाट थोरै भए पनि सुनाइदिनुहोस्।
अब मैले यसपालि दुई तिन किसिमको बनाएको छु। एउटा चाहिँ नि देशको विषयमा चार लाइन भन्न चाहन्छु।
Okay.
इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिले कसैले कठै नभनेको देश, परदेशको इसारामा प्रदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँछन्, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ।
Oh my God. Like यो अब कस्तो रमाइलो छ कि भन्दाखेरि यति लामो हामी what is photosynthesis भनेपछि त्यही घोक्नु पर्थ्यो नि, यो तपाईँलाई चाहिँ घोक्नु पर्छ कि पर्दैन, कस्तो हुन्छ सिचुएसन? आफै आफ त्यही हो।
मौसम अनुसारको फलफुल, मौसम अनुसारको टनिक त्यही हो। नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिले कसैले कठै नभनेको देश, परदेशको इसारामा प्रदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँछन्, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ।
वाउ, हाम्रो साथमा अफकोर्स कोही न कोही हुने गर्नु नै हुन्छ र आज विशेष गरी एउटा एकदमै रोमाञ्चक कवि हुनुहुन्छ, उहाँलाई हामी कवि भनेर विशेष गरी चिन्ने गर्दछौँ र I just wanna welcome Shailendraji in our Wow Nepal with Wow Talk. Welcome to the program, sir.
Thank you.
So how is your life going on? कस्तो चलिरहेछ?
अहिले म गाईजात्रा हाँस्य व्यङ्ग्यमा व्यस्त छु, भित्र कार्यक्रम भइरहेछ।
हजुर हजुर।
अब देशमा जस्तो अवस्था भए पनि हाँस्य व्यङ्ग्यबाट अलिकति हँसाउने रमाइलो गर्ने काम भइरहेछ।
सो कवि, त्यो कवितामा नै हास्य व्यङ्ग्य गर्न सकिन्छ नि होला?
मैले त्यही भएर त मैले प्रस्तुत गरिरहेको छु, कविताबाटै गरिरहेको छु। मेरो विषय नै कविता हो।
त्यो स्टार्टिङमा हजुरले त्यो स्टार्टिङमा गर्ने नै हजुर हो कि को होला?
होइन, स्टार्टिङमाबाट होइन, म एउटा आइटम पछि, दुईवटा आइटम पछि म गर्छु होइन।
ओके, Wow!
Nepal.
चिटिक्क परेका तरुनी थानकोट कटाएपछि त्यो कहाँ गएर बस्छ भन्ने कुरो कसैले भगवान्लाई पनि थाहा हुन्न अरे क्या। प्रहरी सदस्य मामा भान्जी कहस्य, जब होटलमा पुगेछ अनि खुलस्त रहस्य। पुलिसले सोद्धा मामा भान्जी भनेर बयान दिन्छन्, होटलमा पुगेपछि एउटा मात्रै कोठा लिन्छन्। काठमाडौँबाट श्रीमतीले फोन गर्दा चितवनमा काम छ, चितवनको साथीले फोन गर्यो मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरू कस्तो आराम छ।
गुरुबा दर्शन गरे।
अब टिभीमा कार्यक्रम गर्ने महिलाहरू घुँडा घुँडा आएको लुगा कटाएर छोटो बनाएर फाल्छन्। जब क्यामेराको अगाडि सोफामा बस्नुपर्छ अनि रातो मुख लगाएर सर्प बटाए जसरी खुट्टा बटार्न थाल्छन्। पहिला किन छोटाएको, पछि किन लजाएको है। अब मान्छे भए पो आँखा चिम्लिन्छ, मुन्टो मोड्छ। क्यामेराले त आँखा पनि चिम्लिँदैन, मुन्टो पनि मोड्दैन। जति खुट्टा बटारे पनि उसले देखाउन खोजेको कुरो नदेखाइ छोड्दैन। आजकलका केटीहरूको एउटा नयाँ सिद्धान्त छ, लभ गरेको केटासँग बिहे गर्दैन, बिहे गरेको केटासँग लभ गर्दैनन्। किनभने लभ गरेको केटालाई एम्बेसीले भिसा हान्दैन, भिसा नभएको केटासँग बाउ मान्दैन। अनि पुरानो बोयफ्रेन्ड के गर्ने भन्दा हरे कृष्ण हरे राम, गर्मीको मौसममा जाडोको लुगा के काम।
Wow, amazing.
पहिला मेरो उमेर ढल्केको छैन। दोस्रो कुरो अब कुरा
मभन्दा त उमेर ढल्किसक्यो नि त, मैले सोद्धाखेरि त त्यसरी नै हुन्छ नि त,
तपाईँ मेरो उमेर ढल्क्यो होइन, तपाईँ उमेर नपुग्या। घर घरै हो, श्रीमती श्रीमती हो, बाहिर बाहिरै हो, अब राम्रो केटी केटी हो, त्यही हो नि।
अटोमेटिकली आइहाल्छ।
होइन, आफ्नो आफ्नो सृजना भएको हुनाले आफ्नो प्रस्तुतिको लागि आफूले तयार गरेको चिजहरू अटोमेटिकली आउँछ समयअनुसार। अब त मैले चाहिँ अर्को पक्ष चाहिँ नि अब यङ तपाईँहरू जस्तो एकदम यङ उसको लागि चाहिँ के बनाएको छु भन्नु होला नि, आजकलका केटीहरूको एउटा नयाँ सिद्धान्त छ, लभ गरेको केटासँग बिहे गर्दैन, बिहे गरेको केटासँग लभ गर्दैनन्। किनभने लभ गरेको केटालाई एम्बेसीले भिसा हान्दैन, भिसा नभएको केटासँग बाउ मान्दैन। अनि पुरानो बोयफ्रेन्ड के गर्ने भन्दा हरे कृष्ण हरे राम, गर्मीको मौसममा जाडोको लुगा के काम।
Wow, amazing. This is really amazing. गाई जात्रा भनेको यही रहेछ, बल्ल चाहिँ अझ झन् रोमाञ्चक भएको छ। सो उहाँ चाहिँ अमेजिङ कवि हुनुहुन्छ भन्ने हामीले थाहा पाइसक्यो। यो क्षेत्रमा I mean of course मान्छेले practice make human being perfect भनिन्छ। अफकोर्स तपाईँ प्र्याक्टिस गर्दा गर्दा यति पर्फेक्ट हुनुहुन्छ, मजाले आफसे आफ आइरहेछ। सो कति लङ टर्म ड्युरेसनको यो हजुरको प्र्याक्टिस हो?
होइन, यो मेरो पहिल्यैदेखि प्रस्तुत गर्ने, अब साल सालको बेग्लै बेग्लै हुन्छ नि होइन, त्यसले गर्दा मलाई चाहिँ
लाइक कवि हुनुहुन्छ होइन, मजाले आफै आफै रचना भइहाल्छ होइन। सो कति वर्षदेखि लाग्न थाल्नुभयो भन्न खोजेको?
ए मैले अब धेरै पैसा 2037 सालदेखि म नाटक साटक गर्ने मान्छे। त्यसपछि यो कवितामा चाहिँ गरेको चाहिँ 61 साल भनेपछि अहिले 13-14 वर्ष भयो।
Oh my God, then it's like गुरुबा दर्शन गरे। So life is all about learning. हामीले ठुलो मान्छेबाट of course we have to learn lots of thing. तपाईँहरूले पनि केही सिक्न सक्नुहुन्छ। एउटा मान्छेलाई हँसाउनको लागि जोकर नै बन्नु पर्दैन, सिर्जना छ भने कविबाट शब्दले पनि झटारो हान्न सक्छ।
शब्दले काफी। तपाईँहरू टेलिभिजनमा प्रस्तोताहरू महिलाहरू हुनुहुन्छ नि, बहिनीहरू, तपाईँहरूको मैले धेरै हेर्छु टेलिभिजनहरूमा, अनि त्यो समस्या मैले बुझेर सानो टुक्रा बनाएको छु, सुनाउँछु है त।
हजुर, ल, okay, sure sure.
अब टिभीमा कार्यक्रम गर्ने महिलाहरू घुँडा घुँडा आएको लुगा कटाएर छोटो बनाएर फाल्छन्। जब क्यामेराको अगाडि सोफामा बस्नुपर्छ अनि रातो मुख लगाएर सर्प बटाए जसरी खुट्टा बटार्न थाल्छन्। पहिला किन छोटाएको, पछि किन लजाएको है। अब मान्छे भए पो आँखा चिम्लिन्छ, मुन्टो मोड्छ। क्यामेराले त आँखा पनि चिम्लिँदैन, मुन्टो पनि मोड्दैन। जति खुट्टा बटारे पनि उसले देखाउन खोजेको कुरो नदेखाइ छोड्दैन। क्यामेराम्यान पनि त्यस्तै हो, केटी आयो के केटा आयो भने सजेसनमा राख्छन्, केटी आयो भने सोझै ताक्छन्।
Wow, amazing, एकदमै रमाइलो भइरहेछ। तर म चाहिँ त्यस्तो गर्दिनँ है, म चाहिँ झन् I love to wear short shirt, dress up. मलाई चाहिँ केही व्यङ्ग्य हान्नुहुन्छ ल?
होइन, यो पनि यस्तो छ नि त फेरि, एउटा फुल फुलेको राम्रो होइन, बास्ना चलेको राम्रो, केटीहरूलाई अब केटाहरूले व्यङ्ग्य गरेको सुन्दर हुन्छ, त्यो पक्षलाई लिएर मात्रै भनेको। फेरि हाँसी व्यङ्ग्य भन्नाले त्यसलाई गालीको हिसाबले भन्ने होइन, रमाइलोको हिसाबले भनेको हो, त्यसले व्यङ्ग्य होइन।
रमाइलो। ओके, हामी गाई जात्राको यो।